हो दामी ल होइन।
यो नाङ्गै नहुन्छ सरको।
हो।
दाइले के के खाएको थियो भन्ने कुरा म भनिदिन्छु अहिले।
ल भन्नु।
अर्चना परेलसँग बसेर चिया खाएको थियो।
अरे पत्ता पड्काउनु नि के गाह्रो छ यार, यस्तो राख्ने रहेछ यसरी गरेर।
होइन यो पहिला
माथिबाट हान्दो रहेछ।
पार्टी के दाइ, पार्टी भोलि।
New iconic Kajal जेवर।
Hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। नयाँ दिन र नयाँ ब्लग लिएर म आइसकेको छु। अहिले चाहिँ हामी यहाँ दाइको पसलमा चिया खान आएको। पसल चाहिँ यही हो। अनि मसँग हुनुहुन्छ दाइ। अनि दाइ र मैले चाहिँ एउटा सानो कन्टेन्ट सोचेको छौँ रिल्सको लागि। त्यो बनाउनलाई हामी एकजना क्यामेराम्यान वेट गरिरहेको छौँ, आएको छैन। अनि अब दाइको पनि पल्टन जाने टाइम भइसक्यो।
Hello everyone, good morning.
अनि दाइ अब कहिले जानुहुन्छ
म मन्डे जाँदैछु भाइ यार।
अनि कहिले आउनुहुन्छ?
म अब 6-7 महिनापछि। भाइ किन हेर आज मेरो यो हात चिलाएको चिलाइ गरेछ यार।
पैसा पाउनलाई
पैसा त खै धुलोमुलो चाहिँ पाइन्छ जस्तो लागिरहेको
भोलि। अनि भोलि हाम्रो त अनि भोलि त नि हाम्रो त पार्टी छ नि त यार, त्यसैको लागि हो कि पैसा जानलाई?
छ।
ए भोलि
के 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 सुने यार मैले यार?
अघिसम्म सुन्नुभएको त
के के हो, के भन्यो बाबु?
भोलि पार्टी के?
हजुर कता हो दाइ? ठिकै छ
पार्टी के दाइ, पार्टी भोलि
यहाँ?
पार्टी के दाइ, पार्टी पार्टी के?
ओहो कति राम्रो यार,
अघिसम्म त सुन्नुभएको थियो त यार, पार्टी के दाइ?
हेर न उता हेर कति दामी छ,
छोड्न, पार्टी के दाइ?
कस्तो यार ढाड खाना।
भोलि पार्टी छैन।
ए हो, अँ ठिक छ यार, पार्टी छैन भने त राम्रो यार।
अनि यो चाहिँ दाइको 50,000को साइकल। हिजो मैले पुरा दिनभरि चलाएको थिएँ यार, मजा आइरहेको थियो। अब आजबाट जान्छु, बाई बाई हिजो साथ दिएकोमा। अनि फेरि आज फेरि मौसम पुरा हुस्सुला छ होइन, हिजो बेलुकादेखि चाहिँ चिसो बढेको छ यहाँ पनि। अनि हुस्सी पुरा डम्म लागेर यस्तो भएको छ होइन। यो चाहिँ हामी चाहिँ अहिले यो बजार, यो साइड चाहिँ त्यो साइड देख्नु भएको छ, त्यो साइड चाहिँ बजार हो, हामी बजार पछाडि छौँ। अनि हाम्रो चाहिँ यो चाहिँ चिया खाने जक्सन हो। हामी जहिले पनि मर्निङ वाक गर्दाखेरि अनि आएर टक्क एक एक कप चिया खाएर घर जाने गर्छौँ।
भाइरल चिया पसल, चिया पसलको नाम राख्नुपर्ने आन्टी, चिया पसलको नाम राख्नुपर्ने।
भाइरल चिया पसल हो यो। हो भने हरेक ठाउँबाट आएर यहाँको चिया चाहिँ खानुहुन्छ कि एकदम सबैलाई मनपर्छ कि यहाँको चिया चाहिँ। फेरि हरेक ठाउँबाट आउनुहुन्छ, टाढा टाढाबाट पनि आउनुहुन्छ होइन, अनि चिया खानुहुन्छ क्या, यस्तो मिठो चिया बन्छ फेरि यहाँ।
चिया पसलको नाम राख्नुपर्ने।
त्यसले गर्दा नि हामी यहाँ आइरहेको छौँ चिया खानलाई। अहिले चाहिँ हामी यो रिल्सको लागि यहाँ दाइको कन्टेन्टको लागि एउटा यो अब हामीसँग त्यस्तो त छैन होइन, तर हल्का यो उहाँ दिदीको स्पोन्सरबाट यहाँ कालो बनाउँदैछौँ। ल भयो हो दामी ल हाम्रो रिल्सको लागि ल। नेपाली बाबु, तिम्रो टिकटक नाम होइन नेपाली बाबु? उनको चाहिँ टिकटक नेपाली बाबु छ। अनि प्लस एकदम भाइरल पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ आज सपोर्ट गर्नुभएको छ हामीलाई र गरिराख्नुहुन्छ। अनि हाम्रो सकियो होइन दाइ, के भयो अरे?
सकियो भाइ। मेरो पनि युट्युब च्यानल डिलुक्स लाउरेबाट छ, सबैजनाले सेयर सब्सक्राइब गरिदिनु होला मेरो पनि।
म चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, सो चेक गर्नु होला उहाँको। अरू केही भन्नु छ केटा हो?
अरू त त्यही हो, सबले माया सपोर्ट गरिदिनु होला होइन। हाम्रो सबै हाम्रो टिमै हो यो होइन, टक्क पारेर सबले माया सपोर्ट गरिदिनु होला, त्यही हो।
आजको सुटिङ चाहिँ हाम्रो एकदम राम्रो भयो, सर्ट कन्टेन्ट थियो, सर्ट कन्टेन्ट हामीले 3-4वटा बनायो, एकदमै राम्रो भयो। अब तपाईँहरू पनि मिलेर सबै हेर्नु होला अनि मजाले हाँस्नु होला, पेट खोली खोली कलेजो पाङ्रादेखि पित्त थैलीसम्म मजाले दिल खोलेर हाँस्नु होला। धन्यवाद।
सो गाइज त्यही हो होइन, सकियो। अब चाहिँ हामी एक लट चिया खान जाने कि दाइ?
टाइम भयो,
त्यस्तो नभन्नु नि दाइ, भोलि भन्ने चाहिँ त्यस्तै हो दाइ, भोलि तपाईँ निस्किन मिल्दैन नि त।
बरु भोलि खानु
आज चिया खाइदिउँ अनि घरतिर चलिदिउँ हुन्छ मेरो लागि।
ल।
ल अब हामी एक कप चिया खाएर टक्क घर जान्छौँ। टक्क चिया पनि आयो, अब चिया खाएर चाहिँ जानुपर्ने हुन्छ। तपाईँ यार कपिराइट लगाइदिनुहुन्छ यार मेरो यहाँ च्यानलमा, यार म्युजिक बन्द गर्नु न यार। तिम्रो चाहिँ नखाने? उनी फेरि एकदम यो चियाहरू केही नखाने, तातो पानी चाहिँ खाऊ है। कपिराइट हान्छु नि त यार, यति म्युजिकले नि यार ल्याङ छ फेरि युट्युबमा। 3-4 चोटि कपिराइट हाल्नु नि फेरि च्यानल त मोनिटाइजै हुँदैन त्यस्तो।
सन्देश दाई पनि आउनुभयो ठ्याक्कै चिया खाने बेला। दाइले चिया मगाउनु भएको छ?
चिया मगाइसक्यो भाइ।
ए ल, दाईको चिया आउँदैछ।
एउटा पनि यहाँ त्यो सिग्नल आउनु पऱ्यो, थाहा हुन्छ अहिले।
गेम कसले जित्यो भनेर हेरौँ न।
के भन्नु भन्नु, कसलाई उठ्छ अरे?
स्टुडेन्टहरूलाई भाइ 100चोटि एउटालाई होइन, अनि 3जनालाई 60चोटि, बाँकी 7-8जनालाई 30-30चोटि
कतिचोटि? हो, अबबाट चाहिँ त्यस्तो नगर्नु होइन त?
गर्ने हो भाइ। क्लासमा पिट्न पाइँदैन होइन, बच्चा पाउँछ, नियम हुन्छ नि डान्स सेन्टरको पनि आफ्नो क्लासमा आउने नियम।
भन्नाले बच्चाहरूले त्यस्तो गर्नु भएन। त्यही त, बच्चाहरूले नियम नतोड्नुहोस् भन्ने खोजे।
ए भाइ लात हानेको बिर्सेछ अरे यसले होइन, तैँले सिक्दाखेरि कति के के खाएको थिइस् ल भन् त।
ए फेरि गुरुको कपाल पनि कति बजेको थियो भन्ने कुरा सोध्नु न, थाहा नै थियो त यार।
यसले सिक्दाखेरि के के खाएको थियो भन्ने कुरा म भनिदिन्छु अहिले।
ल भन्नु।
अर्चना परिवारसँग बसेर चिया खाएको थियो।
अनि मेरो स्टुडेन्ट भन्ने चाहिँ को?
त मेरो स्टुडेन्ट हो, म तँलाई मेरो स्टुडेन्ट नभनौँ।
खानामा चाहिँ भात, मासु अनि बोडीको तरकारी, दाल अनि दुध छ। सो अब चाहिँ खाना खान लाग्यो। के हो यस्तो यो, के यस्तो यार यो
मैले पठाएको तँलाई भिजी लाग्ने हो।
भात खाइसकेँ मैले, अब कहाँ खान्छु त यो?
नखानु गट मासु।
थोरै चाख्नु, थोरै चाख्नु त कस्तो रहेछ?
मैले पकाएको त राम्रै हुन्छ कि।
तपाईँले पकायो?
मैले बनाएको गिलाङ हो, मिठो छ।
यसलाई के भन्छ?
क्यारको भाग रहेको थियो, मेरो भाग हो यो।
2 बजे मलाई कल गरी, म ठ्याक्क मेरो आँखा पनि खुलेको के 2 बजे कल गर्छ, यसलाई के बजे किन कल गरी भनेर,
देखेको छैन।
के भयो भनेर कल गरेको त उठाएको त यहाँ को आएको छ ओइ, फोन आएको छ अरे, को आएको छ यहाँ भनी यसले 2 बजे राति।
कसले?
अनि मैले के भयो, ठ्याक्क आँखा पनि खुलेको मेरो, अनि कल गरेर के भयो भनेर त ओ यहाँ माथि कोही आएको छ अरे, अनि गएको त कोही छैन, त डराएको भनी यस्तो झ्यालबाट हेर्ने त दिमाग खराब गर्छ कि। अनि लास्टमा यो बजाएर रहेछ कि, यो गुडिया जे भन्यो त्यही भन्दो रहेछ नि त, बाघ खोक्या रहेछ नि, यो पनि खोक्या रहेछ। Hello guys everyone, welcome back to my YouTube channel.
आऊ
ओ त्यो त कुकुर त पाण्डु,
आऊ केले कसले?
ढोका खोल्दै आइज तल, आइज पाण्डु आइज। यो पाण्डु यहाँ माथि तल आउन नपाए त्यहाँबाट रोज्छ कि। आइज रोक म, आइज तल आइज, आइज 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 छिटो आइज। औ आयो अब, आइज आइज तल, ढुका खुला अब। आउने भयो आइज, नआउने भयो नआइज भाइ, त्यहाँ बस्नु नकरा धेरै। पाण्डु अब आउँछ होला अहिले। कहाँ त्यो मेरो अरू पनि कपडा छ। हजुर छतको बन्द गर्नु भएन? आमा मुन्टो देखायो भने त आमा नाटक छ फेरि। आमा मुन्टोले देखायो अरे हो दिदीलाई चाहिँ, पाण्डुले चाहिँ मुन्टोले देखायो अरे। म त्यो अब कसरी आउँछ हेर्नु है, म गएँ। आमामामा आमामा आमामामा यस्तो छ ऊ, देख्नुभयो यस्तो छ यो। ओए हिजो स्कुल किन नगएको? हिजो स्कुल किन नगएको भन्दैन त एकचोटि भन्न, भन भने स्कुल किन नगएको?
तँलाई होइन भने होइन, मैले
कसलाई भनेको त
सरगमले भनेको।
अनि स्कुल किन नगएको?
आज शनिबार हो।
हिजो के? हिजो पनि गएन त तिमी।
हिजो स्कुलमा मैले होमवर्क लेखेको थिइनँ।
के गर्छ? छोड न, छोड त, छोड भनेको भन्दैन हो, भन्दैन त्यसले। अब हेर म भनिदिन्छु, दाइ दाइ रोक ड्याडीलाई। आमा यसले पिट्न लगेको यो भिडियो देखाइदिन्छु म तँलाई, होइन त नानी? हामी होइन भनिदिने होइन
यो नाङ्गै नहुन्छ सरको।
हो। तैँले कहाँ देखेको?
हो? ए, तपाईँ नुहाउँदैन सँगै? तपाईँ त नाङ्गै नुहाउँछस् त, नुहाउँदैनस्?
म नाङ्गै त नुहाउँछु।
अनि आम्मा, ल रोक, अहिले यो भिडियो देखाइदिन्छु, रोक ड्याडीलाई। हान बाबु, हान नानी, दादालाई हान, हान। हो, नगर, अनि नानी रुन्छ यार। हान। ओ छोड्नु, रिसाउँछ, रिसाउँछ, रिसाइ रिसाइ। भर्खरै म दाइको घरबाट आएँ। मलाई त दाइ घरमा गएपछि त बाबुहरू नानीहरूसँग खेल्नलाई चाहिँ आनन्द लाग्छ क्या। फेरि फोन आइसक्यो बाँकी सुट खिच्नको लागि, अनि रेडी भएर बस्नु भनेछ। अङ्कलको हाम्रो एक्सिडेन्टको स्टोरी भन्दै हुनुहुन्छ अङ्कलले पैसा, अनि अङ्कलको स्टोरी सुनौँ कसरी एक्सिडेन्ट भएको होइन, के भएको अरे?
अरे गाड़ी खड़ी थी, मैं 5:20 पर जा रहा था, गाड़ी खड़ी थी, वो दो बच्चे थे उसके साथ में, राम बस्ती का आदमी था, तो पेशाब करा रहा था बच्चों को, मोटरसाइकिल खड़ा था उसका, सिंगल रोड थी, वो मोटरसाइकिल अपने आप अचानक गिर गई। जब मैं पहुंचा 40 फीट दूर था, उसकी गाड़ी गिर गई। अब मैं 65-70 की स्पीड में था, बस गाड़ी गिरी और गिरने के बाद घूम गई, मैं गाड़ी के ऊपर से गाड़ी निकल गई मेरी, पिछला टायर उसका हैंडल फंस गया गाड़ी का।
यो गाडी हो?
यही गाड़ी का ही।
बाइक चाहिँ।
हाँ, फंस गया, फंसा तो मैं दूर गिरा जाके। अब मेरे पास उस दिन 3 लाख रुपए था नेपाली, और नेपाल रुपए नहीं तो साला तोड़।
अनि पैसा कसैले लगिदिनु?
हाँ, गिरा कुछ नहीं। ले गया जुनेजा डॉक्टर ने।
होसमै हुनुहुन्थ्यो?
हाँ, बेहोस नहीं हो गया। फिर घर ले गया, फिर वहाँ से ट्रीटमेंट कराया, उसने कहा इनको घर ले जाइए, तो पंजाब से घर छोड़ कर आया। घर छोड़ने के बाद फिर मैं ऑपरेशन करवाने गया बरेली।
अपरेसन चिरेको?
हाँ, ये फटा।
यहाँबाट यहाँ चिरेको? ओ my God. अनि बाइक चाहिँ फेरि केही भएन त? के भयो बाइक चाहिँ, के भयो किन?
बैग में कुछ नहीं, 100 रुपया लगा खाली साला।
भनेपछि डेन्जर एक्सिडेन्ट भएर चाहिँ अङ्कलको। पहिला एकदम मोटो हुन्थ्यो कि अङ्कल, हुन्छ नि, गोरो गोरो मोटो हुनुहुन्थ्यो। अनि हामी अङ्कलकोमा जान्थ्यौँ, पहिला उता थियो, हामी सानो सानो थियौँ। अनि म अङ्कलको मोबाइलमा गाना सुन्थेँ त्यतिखेर, अङ्कलको मोबाइल माग्दै म गाना सुन्थेँ। अनि अङ्कलको घरमा पनि गएँ हामी, त्यो ईदको बेला जान्थ्यौँ। अनि अङ्कलको घरमा म बस्थेँ। रड निस्किन्छ है?
एक महीने।
एक महिनापछि रड निस्किन्छ। अनि यसो बुझ्न मन लाग्यो, अनि यसो बोल्दाखेरि चाहिँ अब हजुरहरूलाई पनि सुनाइदिउँ न अङ्कलको स्टोरी होइन भनेर। ल आयौँ आयौँ हामी त पुरै सुटको लागि। के गरेर बस्नु भएको तपाईँ?
म भुँडी ढल्काएर बसेको भाइ, छरो ढल्काउँछु भाइ।
लुकाउनु त पऱ्यो नि। दाइ चिया खाम, चिया खाम दाइ।
अनि दाइलाई चाहिँ कहाँबाट ल्याइस्?
ऊ दाइ र म गएर अटोमा, ऊ देवेन्द्र दाइ र म।
कहाँ लाने भनेको तिम्रो अटोमा आज?
यहीँ हो के, यति मात्रै यहीँबाट खिच्ने हो के, सानो सिनो हो।
त्यस्तो होइन दाइ, भाडा त दिनु पऱ्यो नि दाइ, पेट्रोल कसले हाल्छ?
दिउँला नि त, के भयो होइन दाइ? हामी त हामीले मानवताले दिन्छौँ नि दाइ, तपाईँ भन्नु।
म त मेरो नजिकको दाइ भाइ, म त पेलाउँछु भाइ, भाडा दिनुपर्छ भाइ।
कसम। किन?
दाइ नत्र गइदिनु दाइ अटो।
कति वर्ष पुग्नुभयो?
को?
तपाईँ?
मलाई वर्ष।
ओ बुढेसकाल लागि यस्तै हुन्छ अरे कि त, च्याउ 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 किनाउनु हुँदैन क्या।
सिङ्गल सिङ्गल लड्नु न, बुढेसकाल हुन्छ, हाल्छु अहिले त।
सिङ्गल सिङ्गल कसरी लड्ने? तपाईँ र म लड्नु पऱ्यो दुईजना भएर कि सिङ्गल एक्लै लड्नु, म सिङ्गल एक्लै लड्नु पऱ्यो।
बाना गरिदियो छैन बच्चा।
अब लाउरे भएर आइसक्नु भयो। यो आजको सिनको लागि चाहिँ रेडी भइसक्नु भएछ। पड्काउनु त एकचोटि।
अरे पत्ता पड्काउनु नि के गाह्रो छ यस्तो राख्ने रहेछ, यसरी गरेर
होइन, यो पहिला
माथिबाट हान्दो रहेछ।
ओ।
यस्तो यस्तो।
खै ल यहाँको सर्ट पनि सकियो। अब सिधा अब घरमा छ फेरि। त्यसपछि आजलाई यो सुटिङै सकिन्छ, प्याकअपै हुन्छ अब।
ल भाइ, म लागेँ है त घरतिर है। सी you tomorrow, bye bye. भोलि सी you, भोलि बिहान मर्निङ। मेरो घर यहाँनिर त यार, उ त्यो चोकभन्दा उता।
थर्काउन एकचोटि भन्दैन साइन्सको स्टाइलमा। यस्तो दुःख गर्नुभएको छ दाइले होइन? त्यही त दाइ।
न्यू आइकोनिक गाजल जेवर काम से डरती है, ये देखो काला होता है ऐसा।
फाइनली हाम्रो सुट सकियो। अनि अहिले चाहिँ हामी प्याकअप गरेर जाँदैछौँ होइन त।
मेकअप उत्रियो।
त्यही हो, अब हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you for.
Thank you for watching, bye.